भोटेकोशी नदीमा सामुद्रिक आँधी जसरी आएको बाढी, जसले क्षणभरमै नेपाललाई फेरि एक दशक पछाडि धकेलिदिएको छ। घरमा बसिरहेका, भात खाइरहेका, स्कुल गइरहेका, कार्यालय पुग्दै गरेका थुप्रै मान्छेहरूले के भयो भन्ने समेत भेउ पाएनन्। उनीहरू कतिले भागेर ज्यान जोगाए, कतिलाई बाढीले बढार्यो भन्ने हिसाब समेत छैन। जलविद्युत आयोजना, सडक, पुल, सरकारी कार्यालय, बैंक, होटल, बन्दरगाह र व्यक्तिका घरहरूमा पुगेको क्षति कति भयो भन्ने भन्ने मान्छे समेत छैनन्। यो बाढीले चीनतर्फको नम्बर 1 नाका केरुङलाई पनि बन्द गरिदिएको छ। तिब्बतबाट नेपालतर्फ बग्छ लेन्दे खोला। नेपाल प्रवेश गरेपछि यो नदीलाई भोटेकोशी भनेर चिनिन्छ। नदी बग्दै तल आएपछि त्रिशुली भन्ने गरिन्छ। गत वर्ष असारको 24 गते भोटेकोशीमा बाढी आएको थियो। बाढीले नेपाल चीन सीमा नाकामा रहेको मितेरी पुल बगाएको थियो। त्यहाँ रहेका भौतिक पूर्वाधारका साथै सडक र जलविद्युत आयोजनाहरूमा क्षति पुर्याएको थियो। 18 जनाले ज्यान गुमाएका थिए। बुधबार बिहान फेरि बाढी आयो, तर यो गत वर्षभन्दा निकै ठुलो र भयावह थियो। रसुवाका प्रमुख जिल्ला अधिकारी नरेन्द्र परियारका अनुसार अरू बेलामा धुन्चेबाट यो नदी देख्दै देखिँदैन, तर आज भने धुन्चेबाट समेत भोटेकोशी नदी देखिएको थियो। उर्लिएर आएको बाढी निकै विनाशकारी पनि रह्यो। बाढीले भोटेकोशी र त्रिशुली किनारका दर्जनभन्दा बढी बस्तीहरू सखाप पारेको छ। कति मानिस बाढीमा परे अहिलेसम्म यकिन भइसकेको छैन। रसुवा र नुवाकोटका अधिकारीहरूले कम्तीमा केही सय मानिस बाढीमा परेको हुन सक्ने अनुमान गरेका छन्। हजारौं प्रभावित भएका छन्। भौतिक क्षति त अझै अकल्पनीय छ। रसुवा भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत राजेन्द्र ढुङ्गानाका अनुसार बिहान 8:45 बजेतिर भुइँचालो आएको जसरी जमिन हल्लियो। भूकम्प आएछ भनेर हतार हतार मानिसहरू बाहिर निस्कँदा धुवाको मुस्लो देखियो। त्यो 150 मिटरभन्दा अग्लो ओर्लिएको नदी थियो। क्षणभरमा टिमुरे बजार ध्वस्त भयो। गोसाइकुण्ड गाउँपालिका वडा नम्बर 2 मा पर्ने टिमुरेमा करिब 125 घरधुरी थियो। सामुदायिक र निजी स्कुलहरू थिए, जसमा बालबालिका भर्खर स्कुल पुगेका थिए। उनीहरूमध्ये कति सुरक्षित छन् र कति बाढीमा बगे अहिलेसम्म पनि यकिन हुन सकेको छैन। यहाँ भन्सार कार्यालय थियो। भन्सार जाँचपासका लागि राखिएका करिब 300वटा गाडीहरू थिए। सबै गाडीहरू बगाएको छ। चीनतर्फ रहेका र भन्सार पास भएर काठमाडौँतर्फ आइरहेका गाडीहरू समेत जोड्ने हो भने करिब 700 गाडी बाढीमा परेका छन्। टिमुरेमा सशस्त्र प्रहरीको चेकपोस्ट थियो। नेपाल प्रहरीको चौकी पनि थियो। बैंक तथा वित्तीय संस्थाहरू थिए। हेल्थ पोस्ट लगायतका सेवा दिने संस्थाहरू पनि थिए। सबैमा क्षति भएको छ। त्यहाँबाट कर्मचारीहरू समेत बेपत्ता भएका छन्। टिमुरेमा त एकाध बाहेक धेरै घर नै बाँकी रहेन। नाकाको चिनिया भूभागतर्फ पनि ठुलो क्षति भएको छ। भन्सार नाकाको चीनले बनाएको भवन क्षतिग्रस्त भएको छ। मानिसहरू भाग्दा भाग्दै बाढीको चपेटामा परेको सीसीटीभी फुटेज सार्वजनिक भएको छ। चीनतर्फ कति मानवीय क्षति भयो भन्ने यकिन भइसकेको छैन। तर यो बाढी कति भयावह थियो भन्ने बुझ्न यो फुटेज काफी छ। बाढीले स्याफ्रुबेसी बजारलाई पनि तहस नहस बनाएको छ। बाढी कति ठुलो थियो भन्ने त्यहाँको एउटा तस्बिरले देखाउँछ। यो स्याफ्रुबेसी बजारको पुरानो तस्बिर हो। नदीको सतहभन्दा निकै माथि चिलिमे जलविद्युत आयोजनाको क्याम्प छ। आसपासमा ठुलै बजार थियो, तर बाढीले ठुलो हिस्सालाई लपेटेको छ, निलेको छ। यो तस्बिरबाट हामी अनुमान गर्न सक्छौँ कि भोटेकोशी नदीमा आएको बाढी कति ठुलो थियो। दर्जनौँ घर बाढीले बगाएको छ। अरू घरहरूमा पनि क्षति पुगेको छ। मानवीय क्षतिको विवरण आउन बाँकी नै छ। नदी किनारमा रहेका शान्ति बजार, पैरीबेसी, खाल्ती बस्ती, हाकुबेसी र मैलुङ बजारलाई पनि बाढीले निलेको छ। नदी किनारमा रहेको ठुलो बजार हो बेत्रावती।
रसुवा र नुवाकोटको सीमास्थल बेत्रावती त्रिशुलीसँगै बेत्रगङ्गा र रुद्रगङ्गाको सङ्गम स्थल पनि हो। यहाँ ठुलो बस्ती थियो। बजार क्षेत्रमा करिब 70वटा घर थिए। त्रिशुलीको वारिपारी नुवाकोट र रसुवा दुवैतर्फ घरहरू थिए। धेरै घरहरू बाढीले बगाएको छ। कति घरमा क्षति पुगेको छ भन्ने एकिन विवरण आउन सकेको छैन। बेत्रावती गोसाइकुण्ड जाने बाटो समेत हो, त्यसैले तीर्थयात्रामा हिँडेका मानिसहरू समेत परेको हुन सक्ने अनुमान गरिएको छ। रसुवा भ्रमणमा गएका 291 विदेशी सहित 384 जना पर्यटक सम्पर्कविहीन छन्। उनीहरूको अवस्था थाहा हुन सकेको छैन। यो चाहिँ ट्राभल एजेन्सीबाट गएकाहरूको सङ्ख्या हो। आफू खुसी घुम्न गएकाहरू समेत यसमा समावेश छैन। गोर्खाको पालुङटारबाट गोसाइकुण्ड गएका 30 जना भन्दा बढी सम्पर्कविहीन छन्। बाढीले नुवाकोटको त्रिशुली बजारमा पनि ठुलो क्षति पुगेको छ। यहाँ करिब 500 घरहरू थिए। दुईवटा मोटरेबल पुल थियो। बाढीले पहिला पुल बगायो, त्यसपछि नदी किनारमा रहेका घरहरू समेत बगाएको छ।
ल त्रिशुली बजारै गयो यार, ल गयो यार। ओ ए सिलास यता यता आऊ, यता आऊ, यता यता यता।
बाढीले नदी किनारका 60 घरमा क्षति पुर्याएको छ। बाढीको खबर समयमै पाएका कारण त्रिशुली बजार सहित तल्लो क्षेत्रका धेरै मानिसहरू समयमै थाथलो छाडेर बाहिरिएका थिए। तर माथिल्लो क्षेत्रका बासिन्दाले आफ्नै घरमा बाढी आउँछ भन्ने अनुमान नै गरेका थिएनन्। उनीहरू डुबानमा परे, जसमध्ये केहीको उद्धार समेत भएको छ।
लुगा ला भने होला, ताजा लाखा भन्यो के।
त्यसैगरी भैँसे बजार, सोले बजार, अक्करे, ढुङ्गे बजार, देवीघाट, तारुकाघाट, बुबसिङमा पनि बाढी पसेको छ। सडक सम्पर्क सम्पूर्ण रूपमा टुटेको छ। सुरक्षाकर्मी आफै बाढीमा परेका छन्। त्यसैले कहाँ कति क्षति भयो भन्ने विवरण सङ्कलनको काम समेत अझै सकिएको छैन। बाढीले रसुवा र नुवाकोट क्षेत्रका जलविद्युत आयोजनाहरूमा नराम्रोसँग क्षति पुगेको छ। 111 मेगावाटको रसुवागढी, 78 मेगावाटको सान्जेन, 22 मेगावाटको चिलिमे र 20 मेगावाटको लाङटाङ जलविद्युत आयोजना सञ्चालनमा थिए। 216 मेगावाटको माथिल्लो त्रिशुलीका साथै रसुवा भोटेकोशी र माथिल्लो मैलुङ ए आयोजना निर्माणाधीन थिए। निर्माणाधीन जलविद्युत आयोजनामा ठूलो सङ्ख्यामा कामदारहरू कार्यरत थिए। उनीहरूको अवस्था के कस्तो छ भन्ने खुलेको छैन। लाङटाङ खोला जलविद्युत आयोजनाका त 30 भन्दा बढी कामदारहरू बेपत्ता छन्। सम्पर्कविहीन भएका आयोजनाका कामदारहरूको विवरण सङ्कलन भइरहेको छ। नुवाकोटमा त्रिशुली, देवीघाट, माथिल्लो त्रिशुली 3A सञ्चालनमा थिए भने माथिल्लो त्रिशुली 3B र मिडल त्रिशुली गङ्गा निर्माणाधीन थिए। सबैमा क्षति पुगेको छ। त्यसैगरी बुट्टारमा सौर्य ऊर्जा केन्द्र थियो, त्यसमा समेत बाढीले नराम्रोसँग क्षति पुर्याएको छ। भौतिक पूर्वाधार मन्त्रालयका अनुसार बाढीका कारण 19वटा पुल र 40 किलोमिटर सडक क्षतिग्रस्त भएको छ। पृथ्वी राजमार्ग, पासाङलामु राजमार्ग, मुगलिन नारायणगढ सडक, त्यसैगरी स्याफ्रुबेसी मैलुङ सडकमा ठुलो क्षति पुगेको छ। कतिपय ठाउँमा डुबान भएको छ भने कतिपय ठाउँमा सडक नै बगाएको छ। राजमार्गबाट धादिङबेसी जाने फुर्के खोलाको पुल समेत बगाएको छ।
मैले यस्तो विशाल खोला अहिलेसम्म देखेको थिएन यार।
बाढी आएको सूचना पाउन साथ सरकारले घाइतेहरूको उद्धारका लागि नेपाली सेनाको हेलिकप्टर परिचालन गर्यो। निजी क्षेत्रका हेलिकप्टरहरू समेतलाई स्ट्यान्ड बाई राखेर परिचालन गरिएको थियो। प्रधानमन्त्री कार्यालयका अनुसार सेना र निजी क्षेत्रका हेलिकप्टर समेत गरी 114 जनाको उद्धार गरिएको छ। उनीहरूमध्ये गम्भीर घाइते 25 जनालाई काठमाडौँका अस्पतालहरूमा भर्ना गरिएको छ। बाढी आएपछि ज्यान जोगाउन भागेका थुप्रै मानिसहरू अहिले पनि उद्धारको पर्खाइमा छन्। उनीहरूका लागि खाना र अस्थायी वासस्थानको बन्दोबस्त समेत हुन सकेको छैन। बुधबार बिहानै विपद व्यवस्थापन परिषद र मन्त्री परिषदको बैठक समेत बसेको थियो। क्याबिनेटको बैठकले घाइते र बिचल्लीमा परेकाहरूको उद्धारको जिम्मेवारी रक्षा र गृह मन्त्रालयलाई दिएको छ। सडक, पुल र जलविद्युत आयोजना अनि सञ्चार लगायतका सेवा सुचारू गर्न सम्बन्धित मन्त्रालयहरूलाई भनिएको छ। आवश्यक स्रोत परिचालनको समन्वय गर्ने जिम्मेवारी अर्थमन्त्रीलाई तोकिएको छ। मन्त्रीपरिषद बैठकले बाढी प्रभावित जिल्लाका स्थानीय तहहरूलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय समेत गरेको छ। मन्त्रीपरिषदको बैठक लगत्तै गृहमन्त्री सुदन गुरुङ राहत सामग्री लिएर आफै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका थिए। भोटेकोशी नदीमा यति ठूलो र भयावह बाढी आउनुको कारण प्रष्ट भइसकेको छैन, तर जल विज्ञान सम्बन्धी विज्ञहरूले तिब्बती क्षेत्रमा रहेका हिमताल विस्फोट भएको हुन सक्ने आशंका गरेका छन्। उनीहरूले 2026 अगस्त 24 को स्याटेलाइट तस्बिरहरूको आधारमा यो विश्लेषण गरेका हुन्। यो तस्बिरको तुलनात्मक अध्ययन गर्दा भोटेकोशीमा ठूलो बाढी आउनुको पछाडि तिब्बतको माथिल्लो हिमनदी क्षेत्रमा पानीको प्रवाह सक्रिय भएको सङ्केतहरू देखिन्छ। गत वर्ष पनि तिब्बतको परोपु क्षेत्रको हिमनदीको सतहमाथि बनेको हिमतालबाट पानी अस्वाभाविक रूपमा बाहिरिँदा भोटेकोशीमा बाढी आएको थियो। यो पटक के भएर बाढी आएको हो भन्ने पत्ता लगाउन जल तथा मौसम विज्ञानविदहरू अध्ययनमा जुटेका छन्। साँझपख राष्ट्रिय विपद प्राधिकरणले भने हिमचट्टानको पहिरो गएको पुष्टि गरेको छ। उसका अनुसार रसुवागढी नाकाबाट करिब 20 किलोमिटर उत्तर पूर्वमा पर्ने नेपाल चीन सिमानामा अवस्थित हिमचट्टानको पहिरो गएकाले लेन्दे खोलामा गेग्रान सहितको बाढी आएको बताएको छ। प्लानेट ल्याबको भदौ 9 र 10 गतेको स्याटेलाइट तस्बिरमा पहिरो गएको प्रष्ट देखिन्छ। बिहान बाढीको सूचना पाए लगतै सरकारले जसरी रेस्पोन्स गरेको छ त्यसलाई सकारात्मक रूपमै लिनुपर्छ। टिमुरेमा त बाढी आएपछि मात्र थाहा भयो, त्यसैले पूर्व सूचना दिने समय नै भएन। तर त्यसभन्दा तल नदी किनारका बस्तीमा रहेका मानिसहरूलाई पूर्व सूचना दिने, सुरक्षित स्थानमा जान आग्रह गर्ने काम सुरक्षा निकायहरूले गरे। त्यसक्रममा सुरक्षाकर्मी आफै समेत बाढीमा परेका छन्। ज्यान जोखिममा राखेर उनीहरूले जसरी काम गरे त्यो सराहनीय छ। उद्धारमा पनि उनीहरू दिनभर खटिएका छन्। नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनाले विपद सङ्कटग्रस्त क्षेत्रहरूमा उद्धारमा तत्परता देखाए। सरकारले पनि सबै स्रोत साधन लगाउने निर्णय गरेर काम गर्यो। प्रधानमन्त्री आफैले विपद जोखिम तथा व्यवस्थापन न्यूनीकरण परिषदको बैठक बोलाएर सुरक्षा निकायलाई निर्देशन दिए। मन्त्री परिषद बैठक राखेर मन्त्रीहरूलाई पनि विपदको सामना गर्न आफ्नो ठाउँबाट खट्न निर्देशित गरे। यसरी हेर्दा सरकार पूर्णत उद्धारमा जुट्यो, जुन आवश्यक पनि थियो। तर जुन स्तरको बाढीले क्षति पुगेको छ त्यसको तुलनामा सरकारले अझै उद्धारको काम गर्नुपर्नेछ। अहिले पनि बाढीमा फँसेका, ज्यान जोगाउन लाखापाखा लागेका मानिसहरू उद्धारको पर्खाइमा छन्। कतिपयले केही खानै पाएका छैनन्। बर्खायाममा जङ्गल, भिरपाखा र खुला चौरमा बसेका प्रभावितहरूलाई सरकारको सहयोगको खाँचो छ। यस्तो बेलामा हाम्रो स्रोत साधनले मात्र भ्याउँदैन, छिमेकी देशबाट समेत स्रोत साधन मगाएर भए पनि उद्धार गर्न सरकारले आँट गर्नुपर्छ। अझै बेपत्ताहरूको खोजी त सुरु भएकै छैन। राहत वितरणमा समेत सरकारले काम गर्न पाएको छैन। नदी किनारका धेरै स्थानीयहरू आफ्नो घरमा फर्किन सक्ने अवस्थामा छैनन्। उनीहरूलाई तत्काल अस्थायी आवासमा राखिनुपर्छ। त्यसका लागि सरकारले थप सुरक्षाकर्मी खटाउने मात्र होइन, राजनीतिक तथा सामाजिक कार्यकर्ताहरूलाई समेत परिचालन गर्ने र अहिले त्यसका लागि समन्वय गर्ने काम गर्नुपर्छ। किनकि यो बाढीले केही जिल्लाको तटीय क्षेत्रलाई नाश गरेको छ, सँगै नेपाललाई नै निकै ठुलो धक्का दिएको छ। जसरी 2072 को भूकम्पले देशलाई 10 वर्षपछि धकेल्यो, यो बाढीले पनि नेपाललाई त्यस्तै ठुलो धक्का दिएको छ। किनभने यो बाढीले ठुलो मानवीय क्षति मात्रै गरेको छैन, त्रिशुली किनारमा सयौं परिवारको घरबार उजाडेको छ, खेतबारी बगर बनाएको छ, फेरि आफ्नो थातथलोमा फर्कने अवस्था समेत छैन। यो व्यापारिक नाका भएकाले सरकारको प्राथमिकतामा त पर्ला, तर फेरि पुनर्स्थापित हुन वर्षौं लाग्न सक्छ। किनभने बाढीले नेपालतर्फको भन्सार संरचनाहरू मात्रै बगाएको छैन, चीनतर्फका संरचनामा समेत ठुलो क्षति पुर्याएको छ, केही नराखिकन बढारेर लगेको छ। यसले गर्दा नेपालको नम्बर 1 चिनिया नाकाको अस्तित्व नै अहिले सकिएको छ। बाढीले धेरै गाउँ र बजार जोड्ने पुलहरू पनि बगाएको छ, सडक मार्गमा ठुलो क्षति गरेको छ। यो संरचनाहरू पुनर्स्थापित गर्न नेपाललाई अर्को 10 वर्ष लाग्न सक्छ। यस्तै यहाँ निर्माणाधीन र सञ्चालनमा रहेका एक दर्जनभन्दा बढी जलविद्युत आयोजनाहरू बाढीग्रस्त भएका छन्। कतिपय आयोजनाहरू त फेरि बनाउन सकिने वा नसकिने समेत निश्चित छैन। बनाउने पर्दा समेत फेरि अर्बौं लगानी गर्नुपर्ने हुन्छ। यसले धेरै निजी जलविद्युत आयोजनाका लगानीकर्ताहरूलाई सडकमा ल्याउने जोखिम पनि छ। यो बाढीले साना किसानहरूलाई पनि ठूलो मारमा पारेको छ। नदी किनारमा कृषि तथा पशु फार्म गर्ने सयौं किसानहरूको रोजीरोटी खोसिएको छ। दर्जनौं होटल तथा रेस्टुरेन्टहरू बन्द हुने अवस्थामा पुगेका छन्। रसुवागढी नाका भएर आउने चिनिया पर्यटकहरूलाई यसले प्रभावित गर्नेछ। यस्तै यही बाटो भएर तिब्बतको मानसरोवर जाने भारतीय तीर्थयात्रीलाई समेत यसले असर गर्नेछ। बाढीमा आफ्नो परिवार, घरबार, सम्पत्ति र सर्वस्व गुमाएकाहरूको पीडा हामीले शब्दमा भन्नै सक्दैनौँ। यति भन्न सक्छौँ, यो नेपालीहरूका लागि अर्को पीडादायी घटना भयो। वर्षै साल अनेकन विपद भोगिरहेको नेपालले यो पीडाको घाउमा मलम लगाउन पनि वर्षौं लाग्न सक्ने अवस्था बनेको छ। तपाईँ यो पीडाको घडीमा के महसुस गरिरहनु भएको छ? साँच्चै यति बेलामा रसुवा, नुवाकोट र प्रभावित क्षेत्रमा नेपालीहरूले कस्तो सहयोग गर्न सक्लान्? तपाईँ आफ्नो विचार तल कमेन्ट बक्समा लेख्नुहोस् है।